माधव रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। देवदह नगरपालिकाका कार्यपालिका सदस्य र सधैँ
5-7 दिनपछि फेरि यतै गाई भैँसी चराउन आउँदाखेरि त्यो ढुङ्गा त्यही सिमलको रुखमुनि देखिएछ। त्यसपछि यो त ठुलो शक्तिशाली मूर्ति पो रहेछ, भगवानको आकृति पो रहेछ, भगवानको स्वरूप पो रहेछ। भनेपछि यो ढुङ्गालाई यहीँ राखेर पूजा गर्नुपर्छ, यहाँ थान बनाएर पूजा गर्नुपर्छ भनेर त्यही बेलादेखि नै यहाँ देवीको रूप, माथागढी देवीको रूप मानेर हामीले पूजा गर्न थालेका हौँ भन्ने हाम्रा अग्रज पिताजीहरूको मुखबाट हामीले सुन्यौँ। यो 2028 सालको कुरा हो। त्योभन्दा त्यो बेलासम्ममा यता यो नयाँ बस्ती बसेको थिएन, यो त 32 सालदेखि मात्रै सुरु भएको हो। अहिले हामी जुन खोलाको तीरमा बसेका छौँ, यो तीर, यो खोलाको राजमार्गमा, महेन्द्र राजमार्गमा निस्किँदाखेरिको यो शीतलनगर र पिपलडाँडा खैरेनीलाई छुट्याउने यो साँप छ। त्यहाँदेखि पूर्व खैरेनी चोकसम्म बाटोभन्दा माथि, राजमार्गदेखि माथि जम्मा 23 घर मात्रै थिए। 23 घरमा 3 घर थारू, 3 घर कुमाल, एक घर विश्वकर्मा कामी अनि अरू बाहुन क्षेत्री मगरहरूको मात्रै जम्मा 23 घर थियो खैरेनी चोकदेखि यो राजमार्गदेखि माथितिर। हामी सबैको त्यही समयदेखिको नजिकको पाएक पर्ने मन्दिर शक्तिपीठ यही ठाउँ नै थियो। हामीले यसलाई माथागढी मन्दिरको अङ्ग मानेर पनि पूजा गर्ने गरेका थियौँ। यो शक्तिका बारेमा हाम्रो बयान अलि कम हुन्छ। माथागढीको मन्दिरमा हामी शैक्षिक भ्रमण जाँदा, अघि पछि घुम्न जाँदा, पूजाआजा गर्नका लागि समय समयमा जाँदाखेरि त्यहाँका पुजारीहरूले हामीलाई दिएको त्यो बयान, त्यहाँ एउटा तामाको आरीमा धेरै तीरहरू छन्, अहिले पनि छन्, तर अहिले त थोरै भएछन्, हरायो होलान्, घट्यो होलान्, कसैले लग्यो होला। र त्यो तामाको आरीमध्येको तीरमध्ये एउटा तीर अलि लामो, त्यो समय समयमा त्यो घडीको सुई जस्तो समय समयमा त्यो दिशा परिवर्तन गर्छ, त्यो सङ्केत गर्छ भनेर त्यहाँका पुजारीहरूले भन्नुहुन्थ्यो। त्यो चाहिँ देश विदेशमा कहीँ झैँ झगडा भयो, लडाइँ भयो भने कुन दिशातिर, यो ठाउँदेखि कुन दिशातिर यो अनिष्ट भएको छ भने त्यो तीरले जनाउँथ्यो भनेर त्यहाँको पुजारीहरूले पनि भन्नुहुन्थ्यो। हामी त्यही शक्तिपीठको, शक्तिशाली शक्तिपीठको अङ्ग मानेर यहाँ पूजा गर्न थाल्यौँ। हामीलाई राम्रो पनि भएको छ। अहिले त हामीले टोल टोलमा मन्दिरहरू पनि बनाउन थाल्यौँ। हामीलाई टाढा जान पनि समय समस्या, अनि धर्ममा पनि हामीले प्रतिस्पर्धा गर्न थाल्यौँ। कसले ठुलो मन्दिर बनाउन सक्ने, कसले राम्रो मन्दिर बनाउन सक्ने, कसले बढी विज्ञापन गर्न सक्ने भनेर अहिले त छरपष्टै मन्दिरहरू पनि बनाउन थाल्यौँ। र यो माथागढी मन्दिरको यो इतिहास हामीले जाने बुझेसम्मका इतिहास। त्यसपछि मन्दिर बनाउन सुरु गरिसकेपछि त हाम्रो तारापति विकजी यहीँ हुनुहुन्छ। 24 घन्टा हर हमेसा यो मन्दिरको उत्थानको लागि, यो शक्तिपीठको उत्थान र प्रवर्धनका लागि उहाँहरूको योगदान र अहिले तपाईँ हामी सबैको योगदान, देश विदेशमा रहनुभएका भक्तजनहरूको योगदान अहिले यो देखिएको छ। त्यसमाथि लुम्बिनी प्रदेश सभाका माननीय सांसदज्यूको पनि हामीप्रति कृपा दृष्टि रह्यो। अहिले 10 लाख रुपियाँको बजेट उहाँको पहलमा यहाँ पार्न सफल भयौँ सबै। र मान्यज्यूको बारेमा अलिकति हामीमा भाषामा थोरै शैलीमा फरक पर्ला। असाध्यै दानवीर परिवारको सन्तान हुनुहुन्छ। उहाँको आमाले एउटा स्थानीय विद्यालयमा 6 कट्ठा जग्गा अहिले 1.5 करोडभन्दा बढी, यो घटेको समयमा पनि अहिले 1.5 करोडभन्दा बढीको 7 कट्ठा जग्गा एउटा विद्यालयलाई दान गर्नुभएको छ। उहाँ त्यस्तो दानवीरको सुपुत्र हुनुहुन्छ। धर्ममा उहाँले पनि चाख र रुचि र प्रतिबद्धता जनाउने व्यक्तित्व हुनुहुन्छ। हामीले त्यस्तो व्यक्तित्व पाएका छौँ।
यी सबै कुराको सम्मिश्रण आज तपाईँ हामी यहाँ छौँ र मान्यजीलाई पनि अझै सुकर्ममा अझै ध्यान जागोस्, समाजसेवामा अझै ध्यान जागोस्, आफ्नो कुल पुर्खाको नाम अझ फैलाउन सकियोस्, हामी त्यो शुभकामना दिन चाहन्छौँ। र यहाँ आज उपस्थित यो सबै समुदायका समाजका अग्रज व्यक्तित्वहरूका अनुहारले पनि तपाईँबाट अझ फराकिला काम र कर्महरू गरेको देख्न पाइयोस्, उज्जवल भविष्यको कामना गर्न पाइयोस् भनेर यो उपस्थित भएको छ। यहाँले बुझ्नुहुनेछ। र यो मन्दिर परिसरको लागि जे जति यहाँले अहिले यहाँको तजबिजले, सामर्थ्यले भ्याएसम्मका कुरा, हाम्रा मागका कुरा यहाँले सम्बोधन गर्नुभएको छ। अझै आगामी दिनहरूमा अझै फुल्ने फल्ने मौका पाओस् र यो शक्तिपीठको, यो माथागढी मन्दिरको आशीर्वाद, देवी भगवतीको आशीर्वाद सबै स्थानीयहरूलाई युगौँ युगसम्म रहिरहोस्। हामीले मन्दिरतर्फलाई, भगवतीलाई, देवी देवतालाई, भगवानहरूलाई सकेसम्मका आत्म भावसहितको सम्मान र अर्चना सधैँभरि गरिराखेकै छौँ। यो कृपा दृष्टि सधैँभरि रहिरहोस् र फेरि यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत गरेर मेरा भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार।
मेरा पूज्य दाजु माधव रिमालज्यू, उहाँले यो मन्दिरको स्थापनाको सन्दर्भमा र यसको शक्ति, विश्वास र हामी सबैको प्रेरणाले आज यहाँसम्म आइसकेका विषयमा आफ्ना महत्त्वपूर्ण वाणीहरू हामीलाई श्रवण गराएर बिदा हुनुभएको छ। र यो सन्दर्भमा अब हाम्रो वक्ताको रूपमा प्रमुख अतिथिज्यू हुनुहुन्छ। मैले थोरै भन्नुपर्ने कुरा, हाम्रो कार्यपालिका सदस्य गुड्डु भाइ, उहाँ आफू जनप्रतिनिधि पनि हो र उहाँले यो मन्दिरको सन्दर्भमा मान्य आशिष कुमार चौधरीज्यूसँग म आफू पनि नजिक छु, फेरि पनि उहाँलाई धेरै घचघचाउने दाजु माधव रिमाल लगायत हाम्रो ताहिर अलीज्यू र अन्य यहाँका पार्टीका साथीहरूलाई घचघचाएर यो मन्दिरको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अति नै चिन्तन गर्नुहुने भाइ गुड्डु भाइप्रति म आभार पनि प्रकट गर्न चाहन्छु। र उहाँले मिडियालाई बोलाउँ, मान्यजीलाई बोलाउँ, नगरपालिकाका जनप्रतिनिधिलाई बोलाउँ, यसरी सरसल्लाह गरौँ, यसलाई बनाऊँ, त्यो फिल्डलाई जोगाउँ, मन्दिरलाई बनाऊँ, सार्वजनिक जमिनको संरक्षण गरौँ भन्ने जुन खालको अहिले नयाँ युवाहरूमा यो खालको हुटुटी हुन जरुरी पनि छ। समाजमा सकारात्मक सोच र सही चिन्तन गर्न सकेनौँ भने हामीले समाजलाई रूपान्तरण गर्न सक्दा पनि सक्दैनौँ। यसका निमित्त म गुड्डु भाइप्रति आभार प्रकट गर्दै आफ्नो व्यस्तताका बावजुद पनि मन्दिर व्यवस्थापन समितिको निमन्त्रणालाई शिरोधार्य गर्दै आज यो माथादेवी मन्दिर प्राङ्गणमा यहाँ उपस्थित हुनुहुने अति नै धार्मिक, सामाजिक र हार्दिकता र सद्भावका धनी, सबैको मनमुटुमा बस्न सक्ने आदरणीय युवा नेता, लुम्बिनी प्रदेश सभाका सदस्य माननीय आशिष कुमार चौधरीज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अग्रज तारापति बुवाजी र यहाँ अग्रज सम्पूर्ण यो व्यक्तित्वहरू र यो मन्दिरप्रति चिन्तन र सोच राख्ने सम्पूर्णलाई नमस्कार छ र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू आज यो यस्तो पुण्य कार्यमा जुन मलाई सहभागिता गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो ठाउँमा मलाई यहीँ दाईहरू नै उहाँ पनि हुनुहुन्छ, दामोदर दाई, माधव दाई, एकपटक लड्नुभएको थियो, यसलाई गर्नु पर्यो। यसको लागि गुड्डुजी एकदमै मसँग जहिले पनि यो भएन यो भएन भनेर भनेको बजेट अलि सानो सानो हुन्छ। मैले भने यो पर्यटन डिभिजनले पक्कै हालिदिन्छ, नहाल्ने होइन। मैले दुईवटा मात्र मन्दिरको दिएको थिएँ, एउटा यो एउटा तलको, त हालिदिन्छ। पर्यटनले त्यो बेला अलिकता मिस्टेक गर्यो। त्यसपछि त गुड्डुजी एकदमै फायर कि त्यो हुनै पर्यो, त्यो हामी बाचा गरेर आएछौँ। मलाई पनि आफू राख्ने कि मन्दिरमा मैले बाचा गरेर आएछु, त्यहाँ भएछैन भने मैले भने तपाईँ अब ढुक्क रहनुहोस्, मेरो जो आफ्नो संसदीय बजेट छ त्यसलाई पनि मैले काटेर यसलाई गर्छु भनेर। अनि त्यसपछि जब हालिदिएँ, अनि त्यसपछि पनि गुड्डुजी अलिकता धेरै र बासु दाई पनि धेरै मसँग रिसाउने। किन रिसाउने? त्यो मैले माथादेवी मन्दिर लेखेको थियो त मायादेवी लेखिदिएछ, मायादेवी लेखिदिएछ।
मायादेवी
अनि मायादेवी 5 लेखेछ, एउटा मायादेवी तपाईँको त्यो देवदह 3 पनि छ। अब उता देवदह 3 को सूर्य पाठक दाईले फोन गर्छ, त्यो हाम्रो अलिकता नाम फरक भयो, वडा फरक भयो, यसलाई यो गर्नु भनेर। सूर्य दाईले अलिकता नाम फरक भयो भनेर यसलाई गर्नु। धेरै कुरा फेरि कहाँदेखि उहाँलाई यो लाग्यो कि यो फेरि कटेर अन्तै त जाँदैन। मैले भने होइन, त्यस्तो मैले धर्ममा जुन कुरा हालिसकेको छु त्यो कहिले पनि त्यस्तो कुरा हुँदैन। र तपाईँहरू जुन यो समाजले यो हाम्रो पुर्खाहरूको पनि इतिहास उहाँले बताउनु भयो, यो समाजले जुन हाम्रो संस्कृति हाम्रो धर्मलाई जोगाइरह्यो र यहाँसम्म पुगाएछ त्यसको लागि पुनः धन्यवाद छ। र हाम्रो संस्कृति र पहिचान नै भनेको हाम्रो कहीँ न कहीँ त्यो धर्मदेखि नै जोडिएको छ। त्यसकारणले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्नो संस्कृति यसलाई कहिले पनि बिर्सनु हुँदैन। यही कुरा भोलिको दिनमा यो मानव इतिहासमा पनि लेखिन्छ। आएर इतिहास पढ्नुहुन्छ, मानव इतिहासमा यही परम्परा, यही संस्कृति, यही सभ्यता नै लेखिन्छ। यसलाई जोगाउनको निम्ति जुन प्रकारले ठाउँ ठाउँमा यस्तै युवा साथीहरू र अग्रज व्यक्तिहरूले पहल गरिराख्नुभएछ, त्यो धेरै नै सराहनीय काम छ। र मेरो साथ सहयोग सधैँ परम्परा संस्कृतिलाई जोगाउनलाई लागिरहेको छु। र समय आउला योभन्दा पनि राम्रो, यहाँ योभन्दा पनि ठुलो काम हुन्छ। तपाईँहरूको चिन्तन के छ, सोच के छ यो मन्दिरप्रति, त्यो पक्कै हुन्छ, यसको विश्वास राख्नुहोस्। मेरो कार्यकालमा अहिले त 10 लाख आएछ, सानै बजेट छ, तर अरू पनि के छ तपाईँहरूको यहाँ चिन्तन के गर्नु छ, त्यो तपाईँहरूद्वारा नै मैले अग्रज व्यक्तिहरूद्वारा नै सिक्ने हो। र आगामी भविष्यमा मैले पनि आफ्नो सन्तानलाई, आफूभन्दा जुनियरलाई यही कुरा सिकाउने हो। हस् त, धन्यवाद।
संस्कार बिर्स्यौँ भने, आफ्नो संस्कृति बिर्स्यौँ भने, हामीले आफ्नो धर्म बिर्स्यौँ भने हामीले हाम्रो सन्तान र सन्ततिका निमित्त हामीले केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दा हामी यो कर्मलाई अझै राम्रो ढङ्गबाट लगाउँ, सही चिन्तन गरौँ र यो मन्दिरको विकासको सन्दर्भमा 10 लाख रुपियाँ त मैले राखिदिएँ र थप योजनाको सन्दर्भमा पनि तपाईँहरू सरसल्लाह गरेर अझ राम्रो खालको योजनाहरू तयार गर्नुहोस् भन्ने खालको जुन उहाँको मुखारबिन्दुबाट हामीले ती महत्त्वपूर्ण शब्दहरू सुन्ने अवसर प्राप्त भयो। यसमा आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सदस्य माननीय आशिष कुमार चौधरीप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि पनि सबै साथीहरूलाई उहाँप्रति ताली बजाएर सम्मान म अनुरोध गर्न चाहेँ। र यो सन्दर्भमा हाम्रो मान्यज्यूले क्याम्पसमा पनि पैसा छुट्याउनु भयो। त्यहाँनिर हाम्रो नगर प्रमुख कार्यक्रमको प्रमुख अतिथि हुँदाखेरि हामीले उहाँलाई बोलाउन मिलेन, ताहिर दाईलाई बोलाएका थियौँ र उहाँले राम्रो ढङ्गबाट देवदहको विकासको सन्दर्भमा मान्यज्यूको विकासमा धेरै कुराहरू राख्नु पनि भयो, खुसी पनि लाग्यो मलाई। त्यसै गरी यहाँ बजेट छुट्याउनु भएको छ, वार्ड नम्बर 5 को सिद्धार्थ कोलोनीतिर बजेट छुट्याउनु भएको छ। यस्तै वार्ड नम्बर 1मा, वार्ड नम्बर 3मा, 11, 12मा धेरै ठाउँमा उहाँहरूले,
यहाँ विश्वकर्मा मन्दिर पनि हो,
त्यसपछि यहाँ विश्वकर्मा मन्दिरमा, शरणटाढी खानेपानी लगायत धेरै ठाउँमा उहाँले
शरण टाढीको खानेपानी
राष्ट्रिय
बजेट छुट्याउनु भएको छ।
एउटा
यसले हामीलाई केमा
उद्यानको बाटो पनि, राष्ट्रिय उद्यानको बाटो पनि 6 देखि 5 को सिमाना छ।
त्यसपछि यो 6 देखि 5 को सिमाना त्यहाँ सडक निर्माणका निमित्त, कतिपय ठाउँमा नाला निर्माणका निमित्त, कतिपय ठाउँहरूमा तपाईँको थारूहरूको दिवार निर्माणका निमित्त यसरी तपाईँको चाहिँ बजेट छुट्याउनु भएको छ। यो भनेको के हो भने हाम्रो देवदह नगरपालिकाभित्र समग्र विकास र समृद्धिका निमित्त उहाँ त्यसरी बजेटिङ गरिराख्नु भएको छ। यो सन्दर्भमा वार्ड नम्बर 1 को वडा अध्यक्षज्यूले उहाँले हालेको बजेटको सिलिङे चाहिँ तपाईँको फेसबुकमा हाल्नु भएको थियो। म वार्ड नम्बर 1 को वडा अध्यक्षप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
र कतिपय ठाउँहरूमा तपाईँको हाम्रो समाज के छ भने जस्तो उहाँले बजेट हालिसकेपछि उहाँले बजेट हालेको भनेर समाजमा कहीँ कतै चाहिँ कन्जुसाइ पनि भएको देखिन्छ।
जिग्नु नेवार समाज
त्यसले गर्दा हामी के हो भने कर्म सफा कर्म गर्नुपर्छ, शुद्ध कर्म गर्नुपर्छ र मुखबाट निकाल्ने बाणीहरू जहिले पनि शुद्धै निस्किनुपर्छ। झुटो बोल्नु हुँदैन। राजनीति सबैले गर्छौँ, विचार आफआफ्ना छन्, फेरि पनि काम गरेको कुरालाई उहाँले काम गर्नु भएको छ भने उहाँलाई हामीले सम्मान गर्न सक्नै पर्छ तपाईँको। त्यसले गर्दाखेरि उहाँ धेरै मठ मन्दिरहरूमा बोलाउने कार्यक्रमहरू पनि पुग्नुहुन्छ, उहाँले धेरै ठुला कुरा पनि गर्नुहुन्न। तपाईँको उहाँ माननीय हो, फेरि पनि हामीलाई दाई भन्नुहुन्छ, कतिपय कुरा हामीसँग सरसल्लाह पनि गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि म ठुलो मान्छे हो, म माननीय हो भन्ने खालको त्यो भाव पनि छैन। उहाँसँग अति नै हार्दिकता पनि छ। यो मानेमा पनि उहाँप्रति उमेरको हिसाबले हाम्रो भाइ पनि हुनुहुन्छ। यहाँ मलाई लाग्छ यहाँ हामी बसिरहेछौँ, गुड्डुको त दाइ हुनुहुन्छ, गुड्डुको नि भाइ है।
होइन भाइ भाइ
त्यसले गर्दाखेरि एउटा
2046 9 को 18 गते
हो 46 सालको एउटा युवा हो होइन, एक हिसाबले भन्दा गाउँघरमा भन्दा त भर्खरको केटो भन्ने गर्छु। त्यसले गर्दा मान्य पनि हुनुभएको छ। र उहाँसँग यो खालको सोच, जुन सोच छ, उहाँको जुन भावना छ, पवित्र भावना, त्यसप्रति पनि हामी प्रभावित पनि छौँ। मलाई निकै नै खुसी पनि लाग्छ, मैले अन्यत्र पनि भन्ने गर्छु। त्यसले गर्दाखेरि उहाँप्रति म धेरै आभार पनि प्रकट गर्न चाहन्छु। र यो मन्दिरको सन्दर्भमा मैले थोरै कुरा राख्न चाहन्छु। दाइले 2028 साल दाइहरू यहाँ आउनुभयो, त्यतिखेर मेरो ठुलो बुवा रत्नहर रिमाल माधव दाईको बुवा हुनुहुन्छ, स्वर्गवास पनि भइसक्नुभयो। र आउँदाखेरि जुन मनबहादुरको हाम्रो जुन यी सरम कार्कीहरू उहाँको मावली होइन नि त, उहाँहरू हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि 28 सालमा यहाँबाट चाहिँ ढुङ्गा त्यहाँ लगेका कुराहरू दाइले जोड्नुभयो। र उहाँहरू तपाईँको यहाँनिर चाहिँ यो खालको शक्ति छ भन्ने विषयमा 23-24 सालबाट उहाँहरू अझै पुरानो हुँदाखेरि 23-24 सालबाट यहाँ चाहिँ सिमलको बुट्टा थियो। मैले थोरै दाइले भन्दा भन्दै छुटेका कुराहरूलाई जोड्न चाहेँ। यहाँ सिमलको बुट्टा थियो र त्यो सिमलको बुट्टामा हामीले नै अग्रजहरूसँग, ठुलो बुवाहरूसँग, ठुलो बुवा स्वर्गवास हुनुभयो रत्नहर रिमाल, त्यसै गरी अर्का हाम्रो चाहिँ पण्डित ज्योतिष पनि हुनुहुन्थ्यो चोबनाथ रिमाल हाम्रो विश्व भाइको बुवा। त्यसपछि गएर हाम्रो हिराबहादुर कार्कीहरूदेखि उहाँहरूको परिवारसँग र यहाँको चाहिँ यहाँ देवी प्रसाद अधिकारी तपाईँको उहाँ पनि पण्डित हुनुहुन्थ्यो, उहाँको पनि स्वर्गवास भइसक्यो। र हाम्रो यहाँ चाहिँ केरसिंह, जुन केरसिंह धेरै पुरानो मान्छे र उहाँको पनि स्वर्गवास भइसकेको छ। उहाँहरूसँग पनि हामीले कतिपय यसको किंवदन्तीको विषयमा हामीले जानकारी लिएका पनि थियौँ। र यो ठाउँमा विपद आउँदाखेरि एउटा ढुङ्गा र सिमलको बुट्टा हुँदा पनि यहाँ पानी आएन अथवा अति नै प्रचण्ड गर्मी भयो अथवा कुनै रोग महामारी लाग्यो र त्यस्तो अप्ठ्यारो अवस्थामा हामी चाहिँ माथा देवीमा माथि पुगेर हामी चाहिँ दुध चढायौँ भने अथवा चाहिँ यहाँ सिमलको बुट्टा पनि त्यो ढुङ्गामा हामीले चाहिँ त्यहाँ दुध चढायौँ, त्यहाँनिर हामीले पूजा गऱ्यौँ भने त्यो विपद टरेर जान्छ। अथवा चाहिँ तपाईँको वर्षायाममा खेती लाउने बेलामा पनि सुक्खा मौसममा पनि पानी पर्छ भन्ने खालको त्यो जनआस्था र जनविश्वासका बावजुद त्यसका पछिल्ला दिनहरूमा यहाँ पूजाआजा हुँदै गयो। पूजाआजा हुँदै जाने सन्दर्भमा तपाईँको चाहिँ मेरा ठुला बुवाहरू स्वर्गीय रत्नहर रिमाल, स्वर्गीय चोबनाथ रिमाल, त्यसपछि गएर स्वर्गीय देवी प्रसाद अधिकारी, जुन चाहिँ त्यहाँ हामीले साइला बाबा पनि भन्ने गर्छौँ, मेरो घर अगाडिका बुवा, उहाँ पनि बित्नुभयो। त्यसपछि गएर कार्कीहरू जुन परिवार छ उहाँहरू र केयरसिंह, जुन केयरसिंह दाई, उहाँलाई यहाँको विधिको सन्दर्भमा तपाईँको चाहिँ सबै कुराहरू पछिल्लो समयमा तपाईँको चाहिँ त्यसपछि गएर तारापति विक यहाँ चाहिँ कहाँनिर कुन कुन देवी देवताका थानहरू कहाँनिर राख्ने भन्ने सन्दर्भमा हामीले यहाँ बलि दिने सन्दर्भमा पाठाहरू काट्ने अथवा चाहिँ कुखुराको भालेहरू हामीले चाहिँ जुन चाहिँ मान्छेले भक्कल गरेर आफ्नो मनोकाङ्क्षा अनुसार भक्कल गरेर यहाँनिर यो विधि अनुसार पूजा गरेर यहाँनिर यो काट्ने, यहाँनिर चाहिँ यो मार गर्ने, भित्रको पूजा चाहिँ यसरी गर्ने भन्ने सन्दर्भमा हामीलाई चाहिँ केआर सिंह र तारापति विक उहाँहरूबाट धेरै जानकारी पनि भयो। र 2070 सालमा दामोदर भाइलाई हामीले के भयो भने यो मन्दिर अस्तव्यस्त हुँदै गयो। अब तपाईँको चाहिँ कहिले कसलाई अध्यक्ष बनाएको छ, कहिले कसलाई अध्यक्ष बनाएको छ। अनि त्यसपछि गएर जुन ढङ्गबाट मन्दिरलाई सुचारू गर्नुपर्ने हो त्यो ढङ्गबाट सुचारू गर्न पनि सकेनौँ। र तपाईँको चाहिँ पहिला एकचोटि तपाईँको यहाँ आमा समूह पनि थियो, त्यो आमा समूह बिग्रिसकेपछि इन्द्रकुमारी महत दिदी र त्यसपछि हामीले बुढाथोकी साइली भन्थ्यौँ, उहाँहरू अहिले यहाँबाट सरेर पनि जानुभयो। त्यसपछि उहाँहरूसँग जम्मा 5000 रुपियाँ रहेछ, टुक्रा इँटा ल्याएर हामीले यहाँ चाहिँ मन्दिर पनि बनाएका थियौँ। र मन्दिर बनाइसकेपछि अब पुजारी को बस्ने, पुजारीको सन्दर्भमा समस्या, त्यसले गर्दा कहिले कसकोमा जुठो पर्ने, कहिले के हुने, ती भइरहँदाखेरि तपाईँको चाहिँ पुजारीको अघि नै मैले 3 जना अग्रज बुवाहरूको त मैले नाम लिइ नै सकेँ। त्यसपछि कहिलेकाहीँ माधव दाइले नै पूजा गर्नुभयो। तपाईँको 2 वर्ष त म आफै पुजारी भएर पूजा गरेँ, तपाईँ कोही पनि नहुँदाखेरि। अब हाम्रो इन्द्रकुमारी महत दिदी तपाईँको चाहिँ यहाँ नजिकै, त्यसपछि गएर हाम्रो श्री प्रसाद ठकुरी र उहाँहरू यहाँ नजिक हुने, यहाँनिर चाहिँ यी समस्या यस्ता खालका समस्याहरू पनि थिए। त्यो भइसकेपछि त्यस पछाडि तपाईँको 70 सालमा हामी यहाँ भेला भयौँ। भेला भइसकेपछि अनि हामीले सरसल्लाह गऱ्यौँ, अब यो मन्दिरलाई अलि राम्रो ढङ्गबाट अगाडि बढाउनको लागि कमसेकम एउटा युवालाई र काम गर्न सक्ने मान्छेलाई जिम्मेवारी दिउँ है भन्ने खालको यसरी नै भेला भएका थियौँ हामी। भेला भइसकेपछि दामोदर भाइलाई त्यहाँनिर हामी अध्यक्ष बनायौँ। उहाँको अध्यक्षतामा एउटा समिति बन्यो र अर्को सल्लाहकार समिति बनायौँ। र त्यो समिति बनिसकेपछि तपाईँको चाहिँ हामी यहाँ फेरि पनि बसेर हामी सल्लाह गऱ्यौँ, अब यो मन्दिर त बनाउने, मन्दिर कसरी बनाउने त भन्ने सन्दर्भमा। त्यसपछि त्यो प्रस्ताव म आफैले राखेको थिएँ, पहिला हामी माथा जाउँ, माथा गएर त्यहाँको विषयमा हामी पहिला बुझौँ र त्यहाँनिर हामीले ढलान गर्न हुने कि नहुने, त्यसले गर्दा हामी बुझेर काम गरौँ। कहिलेकाहीँ भगवान् र देवीको हामीले चाहिँ एउटा मन्दिरको शिलान्यास गरिरहँदा हामी नबुझिकन काम गऱ्यौँ भने त्यो घातक पनि हुनसक्छ भन्ने ढङ्गबाट हामी यहाँबाट चाहिँ हामी माथा गयौँ। माथा जाँदै गर्दा भगवती भण्डारी दिदी लड्नु पनि भयो। लड्दाखेरि यहाँदेखि त्यो पोलसम्म त्यति तल खस्नु भएको थियो। फेरि पनि त्यो मोटो शरीर, एउटा देवीको कृपा र उहाँलाई हामीले उठाएर माथि ल्यायो। ल्याइसकेपछि फेरि पनि उहाँ दुखम सुखम हिँडेर त्यो मन्दिरमै पुग्नुभयो। त्यहाँका पुजारीहरूसँग, त्यहाँका पुराना व्यक्तित्वहरूसँग हामी भेटघाट गऱ्यौँ। दामोदर भाइ हामीहरूले त्यहाँ उहाँहरूसँग चाहिँ सोध्यौँ पनि र त्यहाँ चाहिँ ढलान गरिएको थिएन र ढलान हामीले गरेका छैनौँ, अझ माथि चाहिँ खुल्ला पनि छ उहाँ त्यो मन्दिरमा। त्यो ढङ्गको सरसल्लाह भइसकेपछि हामी ढलान गर्ने सन्दर्भमा अलिकति त्यसरी नजाउँ, हामी यसरी माथि टर्च राखेर जाउँ भन्ने विषय पछि माधव दाईसँग नि हामी सरसल्लाह गऱ्यौँ र यहाँका अग्रजहरूसँग नि सरसल्लाह गऱ्यौँ र अनि हामीले यो ढङ्गबाट निर्माण गरेको, नत्र हामीले त्यतिखेर ढलान गर्न सक्थ्यौँ यसलाई। त्यसपछिका दिनहरूमा दामोदर भाइ अध्यक्ष भइसकेपछि तपाईँको पछि उहाँ वडा अध्यक्ष पनि हुनुभयो र यहाँका जनप्रतिनिधिहरूसँग समन्वय गर्ने सन्दर्भमा अथवा माननीयज्यूहरूसँग समन्वय गर्ने सन्दर्भमा अथवा चाहिँ हामी स्थानीय रूपमा कम्तीमा हामीले यति काम गर्नको लागि हामीले रकम उठाउँ भनेर हामी आफै पनि स्वइच्छा तपाईँको 100, 500, 1000, 2000, 5000, 10,000, 20,000, 30,000सम्म कुनै दाताहरूले त्यसरी रकम पनि दिनुभयो र आफै स्वतःस्फूर्त रूपमा एउटा देवीको एउटा प्राचीन स्थान र एउटा शक्तिपीठ यहाँ रहेको हुँदाखेरि हामी देवीको मन्दिरमा प्रवेश त गर्छौँ र यहाँ गणेशको मन्दिर छैन भनेर अनि हामीले चाहिँ रमेश पौडेल र कल्पना पौडेलसँग सरसल्लाह गरिसकेपछि उहाँहरू स्वतःस्फूर्त रूपमा तपाईँको एउटा यो शक्तिपीठमा हामी गणेशको मन्दिर बनाउँछौँ भनेर मन्दिर पनि बनाइदिनु भयो। त्यसपछि पछि इन्द्रकुमारी महत दिदी यसको चाहिँ पहिले अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले शिवको मन्दिर पनि बनाउनु भयो। त्यसपछि फेरि हाम्रो रमेश पौडेल, दामोदर भाइ हामीहरूले आग्रह गऱ्यौँ, सुरेश पुरीज्यूले त्यतापट्टिको कोठा पनि बनाउनु भयो। तपाईँको यहाँ धेरै साथीहरूले लगानी पनि गर्नुभएको छ। अब उहाँले चाहिँ यत्रो चाहिँ यो चौबारी निर्माण गर्नुभयो तारावती विकज्यूले।
र सबैजनाको लगानीले यो मन्दिर यहाँसम्म आएको छ। र यो सन्दर्भमा जुन एउटा सही चिन्तनका साथ र यो मन्दिर अगाडि बढाउनको लागि मेरो पूज्य दाजु चेतप्रसाद रिमालज्यूले पछिल्ला दिनहरूमा 70 पछाडि यहाँ पुजारी नहुँदा आफै पूजा गर्ने, तपाईँको चाहिँ बिहान जाडो नभनिकन गर्मी नभनिकन तपाईँको बिहान साँझ यहाँ खट्ने र पछिल्ला दिनमा गत वर्षबाट हामीले यहाँ पुजारी राख्नुपर्छ मन्दिरमा, यसको संरक्षण सम्वर्धन हुनुपर्छ। हामीसँग चाहिँ धेरै निर्माणका कामहरू पनि सम्पन्न भइसकेका छन् भन्ने ढङ्गबाट हामीले राखेका पनि छौँ अहिले। र यो ढङ्गबाट अति नै हार्दिकताका साथ एउटा यो देवीको शक्तिपीठलाई अगाडि बढाउनको लागि जुन टोलवासी, यहाँका आमा समूहहरू, युवा क्लबहरू, टोल सुधार समितिहरूदेखि लिएर जनप्रतिनिधिहरू सबैजना लाग्नु भएको छ। सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र दामोदर छेत्री भाइको जुन नेतृत्वमा यी कामहरू भइरहेका छन्, उहाँ अध्यक्षज्यू र सम्पूर्ण साथीहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो गुड्डु भाइ मैले अघि नै पनि भनिसकेँ र यस्तै अन्य साथीहरू पनि निर्माण समिति बनाउने सन्दर्भमा, नगरपालिका वडा कार्यालय जाने सन्दर्भमा अथवा अन्य सन्दर्भमा पनि अति नै सक्रिय भएर साथीहरू एउटा धार्मिक भावनाबाट ओतप्रोत भएर लाग्नु भएको छ। सबैप्रति आभार प्रकट गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम जुन हाम्रा लुम्बिनी प्रदेश सभाका।
शिवको बनाउन खोज्नुभएको, यहाँ हाम्रो देवीको मन्दिर यसरी यस्तो यस्तो छ, कहीँ मन्दिर बनाउनु ठाउँ छ भने मन्दिर बनाउन पाए हुन्थ्यो भनेर कुरा राखिसकेपछि बासु दाइ र म सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि हामीले माथि शिवालयमा सिद्धेश्वर मन्दिर बनाउने भन्ने सल्लाह गरेर उहाँले 1 लाख रुपियाँ दिनुभयो। त्यहाँ मन्दिर सम्पन्न गऱ्यौँ। बासु दाइ आर्थिक समितिको संयोजक, म कोषाध्यक्ष भएर त्यहाँ मन्दिर सिद्धेश्वरको मन्दिर बनाइसकेपछि हामीले सबै आर्थिक सङ्कलन गरेर मन्दिर बनायौँ। मन्दिर बनाइसकेपछि अनि हामी दुई भाइले कुरा गरिसकेपछि त्यो माथा देवीमा पनि केही गर्नुपर्छ दाइ, पछाडि परेछ भन्ने कुरा भइसकेपछि ल गराउन त बनाउन त सकिने रहेछ, मन्दिर बनाउन आखिर पैसा उठाएरै बनाउने रहेछ, ल बनाउन सुरु गरौँ भनिसकेपछि हामी यस्तै मिटिङ बस्यौँ। छलफल गरिसकेपछि सबैले ल दामोदर अध्यक्ष बन्ने भनिसकेपछि म अध्यक्ष बन्यो। अनि समिति बनिसकेपछि हामीले मन्दिर बनाउने प्रक्रियामा अगाडि बढ्यौँ। अनि बासु दाइले भने जस्तै हामी माथा पनि गयौँ। धेरै हाम्रा सहयोगदाताहरूसँग हामीले सहयोग लियौँ। सबैको सहयोगमा यो मन्दिर हामीले निर्माण गऱ्यौँ। बासु दाइले भने जस्तै हामीले ढलाइ गर्न पनि सक्थ्यौँ, तर त्यो माथामा ढलाइ गर्न हुँदैन त्यहाँको पुजारीले भनिसकेपछि यहाँ अब हामीले रिस्क लिएर ढलाइ गर्दाखेरि हिजोको कुराहरू शक्तिपीठको कुराहरू आयो, फेरि ढलाइ गर्दा हामीलाई केही हुने पो हो कि यो भन्ने किसिमले हामीले ढलाइ नगरिकन यस्तो टस्ट स्टाइलको मन्दिर बनायौँ। हामीलाई जति सहयोग गर्नुभयो सहयोगदाताहरूको सबैको हामीले नामावलीहरू भित्ते लेखन गरेर राखेका छौँ। को कोले सहयोग गरेर यो मन्दिर यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभयो उहाँहरू सबैप्रति पनि आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। पछिल्लो क्रममा अब 70 सालमा मेरो नेतृत्वमा समिति बन्यो, अहिलेसम्म मेरै नेतृत्वमा चलिरहेको छ। समिति केही अपूर्ण छ, यसलाई पूर्णता दिने पनि हामी यी प्रक्रियामा छौँ। त्यस पश्चात यो मन्दिर हामीले बनाइसकेपछि हाम्रो अहिले बासु दाइले भने जस्तै यो रमेश पौडेलजीले एउटा विष्णुको मन्दिर बनाउँछु भन्नुभयो, उहाँले मन्दिर बनाउनु भयो। त्यसपछि हाम्रो इन्द्रकुमारी महतले शिवको मन्दिर बनाइदिनु भयो। हाम्रो सुरेश पुरीले यो उताको यो कोठा निर्माण गरिदिनु भयो र पछिल्लो क्रममा हाम्रो रमेश पौडेलले यो के भन्छ बाटोको व्यवस्थापन पनि गरिदिनु भयो। धेरै कुराहरू हामीले गरेका छौँ, धेरै कुराहरू यहाँ फेरि गर्न बाँकी छ। केही कुरा हामीले गरेका छौँ तर धेरै कुराहरू हामीले गर्न बाँकी भएको कारण हामीले सार्वजनिक जग्गाहरू लगभग 1-1.5 बिघै हामीले संरक्षण गरेर यहाँ राखेका छौँ। अहिलेसम्म हामीलाई नगरपालिकादेखि उपमेयरले 2 पटक सम्बोधन गर्नुभएको छ, मेयर साहबले 1 पटक, मेयर साहबले 2 लाख, उपमेयरले 2-2 लाख गरेर 6 लाख मात्रै अहिलेसम्म हाम्रो यहाँ यो मन्दिर निर्माण गर्नको लागि सरकारी बजेट आएको भनेको त्यही नै हो, त्योभन्दा अलावा आएको छैन। अहिले हाम्रो माननीय आशिष चौधरीज्यूले 10 लाख रुपियाँ प्रदेश सभादेखि विनियोजन गरिदिनु भएको छ। त्यो काम अब काम हुने प्रक्रियामा हामीले डकुमेन्ट्रीहरू सबै पठाइसकेका छौँ, अब काम हुने क्रममा छ। आगामी दिनमा हामी सबैले यो मन्दिरलाई हिजोको मन्दिर कस्तो थियो, अहिले हामीले कस्तो बनाइरहेका छौँ र भोलिको दिनमा यो मन्दिरलाई कस्तो बनाउने भन्ने हामीले एउटा डिपिआर तयार गरेर माननीय हाम्रो आशिष चौधरीजी लगायत हाम्रा भन्न मिल्ने अर्थात् रकम माग्न मिल्ने ठाउँहरूमा एउटा डिपिआर बनाएर पेस गर्न सक्यौँ भने यी भोलिको दिनमा ठुलो रकम हामीलाई अर्थात् ठुलो योजना हामीलाई उपलब्ध भयो भने हामीले सोचे जस्तो हामीले काम गर्न सक्थ्यौँ कि भन्ने एउटा हामी माथादेवी मन्दिर समितिको एउटा परिकल्पना छ। त्यसलाई हामीले डिपिआर तयार गर्नेछौँ र त्यो डिपिआर बनाउन पनि केही रकमहरू लाग्ने भएको हुँदा हामीलाई त्यो रकम पनि अहिले उपलब्ध छैन। हामीले यहाँ एकजना पण्डितजीलाई राखेका छौँ बिहान बेलुका आरती पूजा गर्नको लागि। उहाँलाई पनि हामीले न्यूनतम मासिक महिनाको 5000 दिने हामीले निर्णय गराएका छौँ। त्यो दिने महिनाको 5000 दिने पैसा पनि हामीसँग छैन। हामीले दाता खोज्ने हो, लौ न हजुर यो महिनामा तपाईँले तलब खिलाइदिनु पर्यो, अर्को महिनामा तपाईँले खिलाइदिनु पर्यो भनेर त्यसरी यो मन्दिर हामीले सञ्चालन गरिरहेका छौँ। यो टोल घना बस्तीको बिचमा रहेको मन्दिर हामीहरूले हिजोको दिनमा जे जस्तो थियो, अग्रजहरूले जे जसरी सक्नुभयो हो त्यसरी गर्दै आउनुभयो। यसलाई हामीले त्यस पश्चात केही मन्दिरलाई एउटा व्यवस्थापन गर्नुपर्छ भनेर हामी सबै टोलवासी, हाम्रा सल्लाहकार लगायत सबैले सहयोग गरेर यो मन्दिरलाई यहाँसम्म ल्याउन हामी सफल भएका हौँ र यसलाई अझै उच्च बिन्दुमा पुर्याउनु छ। भोलिको दिनमा घना बस्ती विस्तार भइरहेको छ। हाम्रो बिहा पूजा व्रतबन्धन गर्नको लागि कुनै ठाउँमा ठाउँ छैन। यो हाम्रो माथादेवी मन्दिरमा पुरा खुल्ला ठाउँ छ। 1-1.5 बिघा जग्गा यता पनि छ, यता पनि यो देखिएको सबै यी मन्दिरकै जग्गा हो। हामीले सार्वजनिक जग्गा संरक्षण गरेर नगरपालिकादेखि पटक पटक जेसिबीहरू ल्याएर सार्वजनिक जग्गाहरू हामीले संरक्षण गरेर राखेका छौँ। यो सार्वजनिक जग्गा संरक्षण गर्नको लागि पनि हामीलाई कठिनाइ भएको छ। त्यसकारण हामी सबैले यो मन्दिरलाई अहिले हाम्रो माधव दाइले बासु दाइले भने जस्तो यहाँ ठुलो शक्तिपीठ छ। मलाई आफूले अनुभूति गरेको कुरा मैले भन्न खोजेको, किन भन्दा यहाँ आस्था हामीले राख्यौँ भने माथादेवीले भोलिको दिनमा हाम्रो इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु भएको पनि छ, गर्नु पनि हुन्छ। र हामी सबै मिलेर यो मन्दिरलाई एउटा उच्च बिन्दुमा पुर्याउनको लागि यी भोलिको दिनहरूमा पनि सबै साथीहरू लाग्नुहुनेछ। र हाम्रो माननीय आशिष चौधरीज्यू आज यहीँ आउनु भएको छ। उहाँ चुनावमा भोट माग्दै आउँदा भन्नुभएको थियो, दाइ यो पटक मैले जित्नुपर्छ, भोलिको दिनमा तपाईँहरूले भनेको कुरा सबै मान्नेछु भन्नुभएको थियो उहाँले। मलाई याद छ, त्यो पनि भने गुड्डुको घर हो फेरि यस्तै भन्नुभएको थियो उहाँ। त्यो हिजो भने जस्तो उहाँ मान्ने पनि हुनुभयो र आज 10 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। यहाँ ऐनी कुरा आयो, गर्नेको कुरा आउँदैन कि न काम जसले गर्दैन त्यसको कुरा आउँछ, तर काम गर्ने मान्छेको कुराहरू हामीले गर्न सक्दैनौँ। काम गर्ने मान्छेको बजेट जसले हालिदिन्छ, जसले काम गर्छ, राम्रो काम गर्ने त जोसुकै मान्छे होस् त्यसको प्रशंसा गर्नु हामी सबैको दायित्व हो, सबैले गर्नुपर्छ। त्यसकारण आगामी दिनमा पनि माननीय आशिष चौधरीज्यूले हामीलाई फेरि पुनः यो हामीलाई भन्दा पनि यो माथादेवी मन्दिरलाई माया गर्नुहुनेछ। माथादेवी मन्दिरलाई माया गरिरहँदा, माथादेवीमा आस्था राखिरहँदा उहाँलाई पनि अझै उच्च बिन्दुमा पुर्याउने माथादेवीले पुर्याउनु हुनेछ भन्ने त्यो भनाइराख्न चाहन्छु। र यो हाम्रो छोटो समयमा सजिलो तरिकाले यहाँ आइदिनु भयो, यसको लागि माथादेवी मन्दिरको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यो गाउँ टोल सबैको तर्फदेखि उहाँलाई आभार एवं धन्यवाद प्रकट गर्दै यो कार्यक्रममा उपस्थित